गाइज, नमस्ते and welcome back to my YouTube channel. It's me Ansa Verma. के छ हजुरहरूको हाल खबर? I hope सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम तगडावाला फाइन छु। सो गाइज, बेलुकाको ठ्याक्कै 3 बजे अनि म चाहिँ आज ठ्याक्कै 2 बजे उठेर नुहाइ धुवाइ गरेर पुरै रेडी सेडी भएर अनि मस्त बसेको। कहाँ जानलाई भन्नु होला, मेरो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो अफकोर्स हजुरहरूले। सो यस, म चाहिँ जाँदैछु गोसाइकुण्ड। अनि थाहा छ गाइज, म आज यति धेरै एक्साइटेड भएँ कि म रातभरि सुत्नै सकिनँ क्या। नसुतिकन यत्तिकै मोबाइल चलाइ चलाइ ठ्याक्क 2 बजे त्यसपछि उठेँ, नुहाएँ अनि जाँदैछु। सो गाइज, यहाँ चाहिँ छ मेरो ब्याग। I don't know मैले के के हालेको छु, तर यति धेरै गरुङ्गो छ। I don't know म त्यो उकालो कसरी बोक्छु। सके बोकौँला, नसके त्यहाँनिर चाहिँ घोडासोडा नि पाउँछ अरे। सो सकेसम्म चाहिँ बोक्छु। सो यहाँ चाहिँ मस्त सुतिरहेछ, यता मेरो बाबु सुतिरहेछ। सो म चाहिँ अब यत्तिकै जानुपर्ने हुन्छ। मेरो बच्चालाई 5 दिनको लागि छोडेर जाँदैछु गाइज, अलिकति नराम्रो चाहिँ लागिरहेछ मलाई। So let's go. So काठमाडौँबाट धुन्चेसम्म चाहिँ आज हामी मामाको गाडीमा जाँदैछौँ अनि मामाको गाडी चाहिँ थानकोटमा कुरेर बसिराख्नु भएको छ अरे हामीलाई। सो त्यही भएर नै हाम्रो भेनाले चाहिँ हामीलाई थानकोटसम्म लगिदिने काम गर्नुभयो। त्यसपछि चाहिँ हामी चढ्यौँ हाम्रो मामाको गाडीमा अनि हिँड्यौँ सिधै धुन्चेको यात्रामा। सो आजको भ्लग चाहिँ म स्पेसली मेरो गोसाइकुण्डको यात्रालाई कभर गरेर बनाउँदैछु। सो आजको मेरो यो भ्लगको मेन उद्देश्य भने चाहिँ हजुरहरूलाई मेरो गोसाइकुण्डको फुल यात्राको एक्सपिरियन्स सहित हजुरहरूलाई यो यात्राको बारेमा सम्पूर्ण जानकारी गराउनु हो कि जस्तै कि कहाँबाट जाने, कति टाइम लाग्छ, कहाँ बस्ने, गोसाइकुण्ड जाँदा के के मेनली के के लानु पर्ने अनि पुरै यात्राको जम्मा जम्मी खर्च कति लाग्छ जस्ता इत्यादि कुराहरू समेटी यो भ्लग बनाउँदैछु। त्यसैले पुरा भिडियो हेर्न नबिर्सिनु होला। सो नर्मली हजुरहरू गोसाइकुण्ड बसमा जान चाहनुहुन्छ भने धुन्चेसम्मको बसको टिकट चाहिँ माछा पोखरीमा पाइन्छ। तर आज हामी भने बसमा नगई मामाकै गाडीमा जाँदाखेरि चाहिँ नौबिसे गल्छी हुँदै बट्टार त्रिशुली पुग्यौँ। सो त्रिशुलीको कैँची बाटोसम्म पुगिसकेपछि बायाँ साइडको बाटोतिर लाग्यौँ भने हामी पुग्छौँ धुन्चे। अनि आज चाहिँ हामी बिहानै खाली पेटमै हिँडेको भएर धुन्चे पुग्नु अगाडि नै बेत्रावती बजारमा चिया खायौँ।
सो गाइस, हामी चाहिँ आइपुग्यौँ बेत्रावती अनि हामीले चाहिँ यहाँ मिठो मिठो चिया खायौँ। अब चाहिँ हामी लाग्छौँ आफ्नो बाटो। सो हामी आएको गाडी चाहिँ यो ठुलो टरकमा आएको गाइस, हामी टरकमा, अब टरकमै जाने हो।
सो त्रिशुलीदेखि धुन्चेसम्मको यात्रामा चाहिँ हामीले बाटोभरि रमाइलो गर्दै गयौँ गाइस। अनि धुन्चे चाहिँ अलिकति लेक साइडमै पर्ने भएर होला बाटोभरि यस्तो राम्रो बादलवाला बाटो गाइस, यस्तो लोभ लाग्दो। अनि बाटैभरि यति राम्रो राम्रो झरनाहरूले स्वागत गर्ने गाइस। एउटा झरनामा त मामाले गाडी रोकिदिनु नै भयो कि। सो झरनामा मस्त फुल इन्जोय गरिसकेपछि चाहिँ हामी छिर्यौँ लामटाङ राष्ट्रिय निकुञ्ज। सो यहाँनिर पुगिसकेपछि चाहिँ हजुरहरू गोसाइकुण्ड जाँदै हुनुहुन्छ भने चाहिँ हामीले काट्नुपर्ने हुन्छ 100 रुपियाँको टिकट। अनि हाम्रो ब्यागहरू पनि पुरै चेकिङ हुन्छ।
सो हाम्रो टिकट पनि आयो अनि हाम्रो ब्याग चेकिङ पनि भयो। सो अब चाहिँ हामी यहाँबाट जान्छौँ।
सो त्यहाँबाट हिँडेको 5 मिनटमा हामी पुग्छौँ धुन्चे बजार।
सो गाइज, हामी आइपुग्यौँ धुन्चे। सो यहाँबाट चाहिँ हाम्रो अब गोसाइकुण्डको यात्रा सुरु हुन्छ। सो यात्रा सुरु गर्नु अगाडि चाहिँ हामी खान्छौँ खाना।
सो मामाले चाहिँ हामीलाई धुन्चेसम्म छोडेर उहाँ चाहिँ लाग्नुभयो आफ्नो बाटो। अनि हामी चाहिँ भने पुग्यौँ खाना खानको लागि। सो चोककै हिमालयन होटलमा हामीले चाहिँ खाना खायौँ, जहाँ चाहिँ सादा खाना दुईटा र एउटा चिकन खानाको हामीले 800 रुपियाँ पे गरेको थियौँ गाइस।
सो गाइज, हामीले खानासाना खायौँ। अब चाहिँ हामी लाग्छौँ यहाँबाट। सो यो चाहिँ रहेछ यहाँ मन्दिर, अनि यहाँबाट चाहिँ जाने रहेछ गोसाइकुण्ड। यो चाहिँ बाटो। सो यहाँनिर चाहिँ छ म्यापहरू। सो हामी चाहिँ यो फोटो खिचेर अनि यही अनुसार चाहिँ जान्छौँ यहाँबाट माथि गोसाइकुण्ड। So let's go. यहाँनिर चाहिँ पुरै गोसाइकुण्डको म्याप छुटाएको रहेछ गाइज। सो हामी चाहिँ छौँ यहाँनिर छौँ, हामी धुन्चेमा छौँ। त्यहाँ 1 घन्टा पछि घट्टे खोला आउँछ, घट्टे खोलाबाट देउराली, देउरालीबाट धिम्सा। सकेसम्म चाहिँ हामी धिम्सामा गएर बस्छौँ कि चन्दनबारीमा गएर बस्ने हो। सो गाइज, हाम्रो गोसाइकुण्डको यात्रा सुरु भयो, ट्रेकिङ यात्रा। सो मैले चाहिँ यो लट्ठी 10 रुपियाँमा पाएँ, यहाँनिर एउटा भाइले बेचिरहेको रहेछ। सो आजको यात्रा चाहिँ जति सक्दो हिँड्ने हो आज चाहिँ भन्ने छ।
सो 12:10मा चाहिँ हामी धुन्चेबाट खानासाना खाइवरी गोसाइकुण्डतर्फ लागेको थियौँ गाइस। सो धुन्चेबाट हिँडेको केही समयमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो खोला। अनि अर्को कुरा, हजुरहरू गोसाइकुण्ड जाँदै हुनुहुन्छ भने चाहिँ कम्तीमा पनि 4 दिनको टाइम लिएर आउनु। सो हामी पनि घरबाट 4 दिनकै टाइम लिएर आएको थियौँ, त्यही भएर पनि हामीले चाहिँ पुग्नकै लागि हतार गरेनौँ। बाटो बाटोमा जति पनि खोला नाला भेटिए सबै ठाउँमा इन्जोय गर्दै गयौँ। सो लगातार 1 घन्टा हिँडिसकेपछि चाहिँ हामी पुग्यौँ घट्टे खोला। सो घट्टे खोलालाई चाहिँ मिनी गोसाइकुण्ड पनि भन्दा रहेछन्। इफ कोही मान्छे माथिसम्म हिँडेर पुग्न सक्दैन भने चाहिँ यहाँसम्म आएर मात्र दर्शन गर्यो भने पनि राम्रो हो रे भन्दा रहेछन्। सो घट्टे खोला पुगिसकेपछि चाहिँ सुरु हुन्छ खोलाको किनारहरूको बाटो। खोलाहरू यति मनमोहित छ कि छोडेर अगाडि बढ्न मनै लाग्दैन। सो घट्टे खोलाबाट 20 मिनटको यात्रा गरिसकेपछि बाटोमा झरना जाने बाटो भन्ने एउटा बोर्ड आउँछ गाइस। If हजुरहरू गोसाइकुण्ड आउँदै हुनुहुन्छ भने चाहिँ यो झरना जान चाहिँ नछुटाउनु होला गाइस। बाटोबाट जम्मा 2 मिनटमै पुगिन्छ अनि यस्तो बवाल दामी। अनि गोसाइकुण्ड चाहिँ हजुरहरू हिँडेरै जानुपर्छ भन्ने छैन गाइस, हामीहरूसँग घोडाको अप्सनहरू पनि छ। अनि इफ हामीलाई झोला सोला बोक्न मात्र गाह्रो भइहाल्यो भने पनि हामीले पे गरिसकेपछि चाहिँ मान्छे झोला बोकिदिने मान्छेहरू पनि पाउँछौँ। अनि इफ हजुरहरू हिँड्नै सक्नुहुन्न भने चाहिँ धुन्चेबाट नै घोडाबाट जानुभयो भने चाहिँ 15,000 लिने रहेछ। अनि हजुरहरूको झोला मात्र बोक्नु पर्यो भने चाहिँ 500 रुपियाँ लिने रहेछ।
सो गाइज, यो ठाउँमा चाहिँ बाटो बाटोमा यस्तो मजाले बस्ने ठाउँहरू बनाएको छ कि लाइक धेरै टाढा टाढा पनि छैन, नजिकै नजिकै यहीँ छ। अघि उतैनिर थियो, त्यस 5-5 मिनटको दुरीमा चाहिँ यस्तो मजाले बस्ने ठाउँ बनाइदिएछ क्या। सो हाम्रो सानीलाई र मेरो दिदीलाई चाहिँ एकदम धेरै गाह्रो भयो हिँड्नलाई। त्यो सानीको त यो कुमहरू गलेर टाउकोमै बोक्दै हुनुहुन्छ क्या। सो यस्तो छ स्थिति। बाटो चाहिँ नर्मली पुरै यस्तो खुड्किला रहेछ। सो त्यही भएर त्यति धेरै अप्ठ्यारो पनि छैन, चिप्लो यताउति केही पनि छैन।
सो घट्टे खोलाबाट हिँडेको 1.5 घन्टामा चाहिँ पुग्यौँ हामी खेम्दी भन्ने ठाउँमा।
सो गाइज, हाम्रो चाहिँ ब्याग एकदमै धेरै गरुङ्गो भएर अलिकति सामान चाहिँ हामीले यहीँनिर छोडेर जाने भयौँ। सो त्यही भएर दिदीले चाहिँ सामान झिक्दै हुनुहुन्छ। ल सो गाइज, अलिअलि भोक लाग्यो भने हामीले चाहिँ चक्लेटहरू हालेको थियौँ क्या। लाइक हामीसँग चाहिँ छ मस्त खजाना, ड्राई फ्रुट्सहरू छ अनि चक्लेटहरू छ, धेरै त चक्लेटै छ हेर्नु। हाल पनि हाल्नु भएको रहेछ दिदीले। सो मिठो मिठो। सो अहिले चाहिँ म खाँदैछु डेरी मिल्क फर एनर्जीको लागि। सो गाइज, हामीले चाहिँ सामानहरू सबै यहीँनिर आधी जति चाहिँ यहीँनिर छोड्यौँ, किनकि लास्टै गाह्रो भयो क्या, त्यो उकालो एक त उकालो अनि त्यही भएर पनि लास्टै गाह्रो भयो। सो सामानहरू आधी चाहिँ अब दिदीले यहीँ छोड्नु भयो। अब चाहिँ हामी लाग्छौँ सिधै फेरि माथि।
सो देख्नुभयो नि हाम्रो बिजोग। सो प्लिज है, इफ हजुरहरू जाँदै हुनुहुन्छ भने यो वेस्टेज कपडाहरू चाहिँ बोकेर जाने काम गर्दै नगर्नु गाइज, यति धेरै दुःख पाइन्छ। अनि फेरि ठाडै उकालो बाटो छ, धेरै भारी बोकेर त हिँड्नै सकिन्न। बरु सक्नुहुन्छ भने ड्राई फ्रुट्सहरू हाल्नुहोस्, चक्लेटहरू हाल्नुहोस् फर इनर्जीको लागि, किनकि बाटोमा किनेर खान एकदमै महँगो छ गाइज। सो हामीले पनि महँगो छ भन्ने थाहा पाएर चाहिँ अलिकति खानेकुराहरू बोकेका थियौँ, जसले गर्दा बाटोमा खान सजिलो भयो गाइज।
सो हामी आइपुग्यौँ खेम्दी, 2460 मिटर उचाइमाथि आइपुग्यौँ हामी। सो यहाँबाट चाहिँ अब देउराली जानलाई ठ्याक्क आधा घन्टा लाग्छ अरे गाइज। सो गाइज, हामी आइपुग्यौँ देउराली 2625। सो 2625को हाइटमा आइपुग्यौँ गाइज। हामी चाहिँ एकछिन रेस्ट गऱ्यौँ, अब चाहिँ हामी जान्छौँ यहाँबाट। Let's go. So guys, अहिले चाहिँ ठ्याक्कै बेलुकाको 5:10 भयो अनि हामी चाहिँ ठ्याक्कै देउराली भन्ने ठाउँमा आइपुग्यौँ। त्यहाँनिर चाहिँ राम्रो होटल सोटलको व्यवस्था पनि रहेछ, तर हामी चाहिँ आज यहाँ बास नबस्ने भयौँ, किनकि यहाँबाट पनि अझ 9 घन्टा लाग्छ अरे क्या। लाइक हामीहरूलाई त अझ बढी लाग्न पनि सक्छ भन्नुहुन्छ। सो गोसाइकुण्ड, सो हामी यहाँ बस्यौँ भने भोलिलाई झन् धेरै हिँड्नुपर्छ क्या। सो त्यही भएर नि हामी चाहिँ त्यहाँ बसेनौँ। तर सस्तो चाहिँ सस्तो रहेछ, जम्मा 700 रुपियाँमा खाइ पी बस्ने सुत्ने सबै। गाह्रो चाहिँ साह्रै गाह्रो भइरहेछ गाइज।
सो देउरालीबाट 2 घन्टा लगातार यात्रा गरिसकेपछि चाहिँ हामी पुग्यौँ डिम्चा भन्ने ठाउँमा। सो आजको हाम्रो उद्देश्य चाहिँ चन्दनबारी भन्ने ठाउँसम्म पुग्ने अनि त्यहीँ बस्ने भन्ने, तर अत्याधिक थकाइपन महसुस भएर होला त्यहाँबाट एक पाइला अघि सर्ने आँटै आयो। अन्तत हामी सबैजना बस्ने भयौँ डिम्चा भन्ने ठाउँमै। खाएर बसेको पर पर्सन जम्मा 600 रुपियाँ मात्र। होटल पनि एकदम सफा अनि खाना पनि एकदमै मिठो।
सो गाइज, हामी चाहिँ आइपुग्यौँ अनि हाम्रो दिदी चाहिँ यहाँ घरबाट ल्याएको तन्ना फेर्दै हुनुहुन्छ। सो म हजुरहरूसँग भोलि मिल्छु कि। Good night,
good morning guys. बिहानको ठ्याक्कै 4 बजे अनि हामी चाहिँ उठिसक्यौँ होइन, बाँदरको जस्तो फेस भएको छ मेरो चाहिँ। सो हामी चाहिँ अब चाँडै नै जाने भनेर उठेको, यहाँबाट चाहिँ सकेसम्म चाँडै जाने भनेर, चाँडै पुगौँ, बिहानको टाइममै पुगौँ भनेर। अब यहाँबाट पनि 8 घन्टा लाग्छ भन्ने छ, 4 बज्यो। अब ठिकठाक पर्छु, मुखसुख धुन्छु अनि रेडी भएर गइहाल्ने। Let's go.
So हामी चाहिँ यहाँबाट निस्क्यौँ गाइज। ठाउँहरू यहाँ होटलको बस्नको चाहिँ समस्या रहेन क्या, कुन हो मेलामा मात्र समस्या हुन्छ अरे अलिकति, त्यही पनि बाटो बाटोमा सब ठाउँ बनाइरहेछन् क्या। अब यहाँनिर अब कहिले एकादशीमा मेला हुन्छ नि त, ठुलो लाग्छ अरे नि त गोसाइकुण्डमा। सो त्यही भएर चाहिँ यहाँनिर तल पुरै बाटोहरूमा चाहिँ ऊ बनाइरहेको छ, ए जनै पूर्णिमा। सो त्यही हो, होटलहरूको समस्या छैन, बस्नलाई खानालाई नै एकदम राम्रो व्यवस्था अनि सस्तो पनि गाइज। हामीले जम्मा 600 रुपियाँमा खाना बस्न सबै तिर्यौँ, त्यो भने त्यति धेरै महँगो पनि होइन, मलाई चाहिँ सस्तै लाग्यो।
सो डिम्साबाट हिँडेको 1 घन्टामा चाहिँ हामी पुग्यौँ चन्दनबारी भन्ने ठाउँमा।
सो गाइज, हामी आइपुग्यौँ चन्दनबारी। सो ढिम्साबाट यहाँ चाहिँ जम्मा 1.5 घन्टाको 1 घन्टा जतिमा चाहिँ हामी आइपुग्यौँ यहाँनिर। सो यहाँ चाहिँ अब चिया सिया खान्छौँ अनि त्यसपछि मात्र उकालो लाग्छौँ, किनकि बिहान बिहानै भोको पेटमा अलिकति गाह्रो हुन्छ कि भन्ने कुरा हो। सो त्यही भएर। सो गाइज, हामीले चाहिँ मस्त चिया सिया खायौँ। अब चाहिँ लाग्यौँ हामी चाहिँ यहाँबाट चन्दनबारीबाट। सो I hope बाटो अझ राम्रो होस्, हाम्रो अझ यात्रा अझ सहज होस् यहाँबाट चाहिँ। ल जाउँ जाउँ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले घोडा। अनि यहाँनिर हिँड्न सक्यो भने चाहिँ जति सक्दो हिँडेको राम्रो, नसक्ने हो भने यहाँ हामीसँग अप्सन चाहिँ रहेछ ल, 5000मा यहाँबाट वहाँसम्म ल्याइदिन्छ अरे।
सो चन्दनबारीबाट छोलानपाटीसम्मको यात्रामा चाहिँ खासै धेरै उकालो हिँड्नु पर्दैन गाइज, तेर्सो तेर्सो नै छ बाटोहरू चाहिँ लगभग लगभग। अनि हिँड्ने क्रममा कुहिरो सुहिरो लागेन भने चाहिँ यस्ता हिमालहरू प्रशस्तै देख्न सक्नुहुन्छ हजुरहरूले। सो काहीँ नरोकी लगातार यात्रा गर्दा पनि चन्दनबारीबाट छोलानपाटी पुग्नलाई चाहिँ हामीलाई ठ्याक्कै 2 घन्टा जति लाग्यो। सो छोलानपाटी पुगिसकेपछि चाहिँ हामीले थोरै स्न्याक्स पनि लियौँ। सो त्यसपछि चाहिँ अघि बढ्यौँ यी लहरै मिलेका हिमालहरूको दृश्य अवलोकन गर्दै। साँच्चीकै शानदार, साँच्चीकै मनमोहित, साँच्चीकै मन लोभ्याउने यो दृश्य, यो नेचरमा आज आफूलाई पाउँदा चाहिँ साँच्चीकै मन शान्त भयो। छोलाङपाटीबाट लौरी विनायकसम्मको बाटोमा जुन दृश्य देख्यौँ नि गाइज हामीले आज, साँच्चीकै बयान गर्न नसकौँला क्या यो ब्युटीको म चाहिँ। सो छोलाङपाटीबाट लौरी विनायक पुग्ने बाटो चाहिँ ठाडै उकालो भएको हुनाले म्यापमा 2.5 घन्टाको बाटो देखाए तापनि हामीलाई भने ठ्याक्कै 5 घन्टा लाग्यो। अनि एक त गरुङको झोला, त्यहाँमाथि उकालो बाटो, त्यसमाथि बानी पनि छैन, त्यही भएर होला बाटोमा एकदमै धेरै विकनेस भएको फिल हुन्छ। सो यो टाइममा भने चाहिँ हामीलाई हाम्रो चक्लेटले काम दियो गाइज।
सो हामी चाहिँ यहाँ छौँ होइन। अब हामी पुग्न पर्ने चाहिँ यो डाँडामा, रातो पालवाला डाँडामा, त्यहाँबाट चाहिँ तेर्सो छ अरे भन्ने सुने है गाइज। सो अब चाहिँ यहाँ हामी चिया खाएर जाने भयौँ। दिदी चिया अर्डर गर्दै हुनुहुन्छ। लास्टै थकाइ लाग्यो गाइज बाटोमा। हामीसँग आएको आमाहरू त पुरै त्यो लेक लाएर मस्त तलै सुतेर बस्नुभयो, अनि हामी चाहिँ माथितिर लाग्यौँ। कहाँ हो? मस्त प्राइस ट्याग सोधेर खानुपर्ने रहेछ। एउटा कालो चियाको 80 रुपियाँ, त्यो पनि अति भएन, माने कि माथि छ तर अति भयो गाइज। अनि लाइक लिस्टमा 150 छ भने यहाँ आएर खाएपछि 250,
160 रे,
160, एउटा चियाको 160 है, यो त अति महँगो भयो गाइज। सो हामीले चिया खायौँ, अब चाहिँ जान्छौँ हामी सिधै माथि। So let's go.
So बाटोमा प्रशस्तै होटलहरू चाहिँ छ, तर प्राइस चाहिँ एकदमै धेरै हाई छ गाइज। एउटा चाउचाउको 300 रुपियाँ, एउटा थुक्पाको 300 रुपियाँ, एउटा ब्ल्याक टीको 80 रुपियाँ। सो यो गोसाइकुण्ड जाने बाटोमा चाहिँ छिनछिनमै मौसम परिवर्तन भइहाल्छ क्या। अहिले भर्खर झलमल्ल घाम लागेको छ भने अहिले कुहिरो लागिदिन्छ, अहिले भर्खर मजाले घाम लागिरहेछ भने अहिले पानी परिदिन्छ। सो तपाईँहरूले जाँदाखेरि छुटाउनै नहुने चिज चाहिँ एउटा रेनकोट नभए छाता, यी दुई कुरा भने चाहिँ भुल्नै भएन है गाइज कुनै हालतमा पनि। सो लौरी बिनाको पछिको अर्को डेस्टिनेसन भनेको चाहिँ बुद्ध मन्दिर। अनि लौरी बिनाबाट बुद्ध मन्दिरसम्मको बाटो चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो, सिधै उकालो छ गाइज। यस्तो बाटोमा चाहिँ एकदमै धेरै लेक लाग्ने सम्भावना बढी हुने रहेछ। अनि हाम्रो सानीलाई पनि त्यही भयो, पुरै लेक लागेर हिँड्नै नसक्ने अवस्थामा पुग्नुभयो। अनि त्यसैले उहाँ चाहिँ घोडामै चढेर जाने भयो कि। अनि हामी भने चाहिँ चक्लेट खाँदै इनर्जी बढाउँदै अघि लौरी बिनाबाट हिँडेको 2 घन्टामा चाहिँ पुग्यौँ हामी बुद्ध मन्दिर।
सो हामी आइपुग्यौँ बुद्ध मन्दिर, अनि हामी यहाँ खाँदैछौँ चिया। सो अब चाहिँ यहाँबाट 1.5 घन्टा जति लाग्छ रे गाइज गोसाइकुण्डको बाटो चाहिँ। सो हामी लन्ठङ लुन्ठङ गर्दै गयो भने पनि 2 घन्टामा त पुगिन्छ अवश्य। सो गाइज हामी चाहिँ बुद्ध मन्दिरबाट माथि उकालो सब सकाएर अब चाहिँ मस्त तेर्सो बाटो हिँड्दैछौँ होइन। सो मैले चाहिँ दुईवटा ब्याग बोकेँ, दिदीहरूलाई अति गाह्रो भयो अरे कि, सो त्यही भएर पनि गाइज। सो गाइज होइन, म चाहिँ तलबाट अलिकति माथि आइपुगेँ। अब म दुईवटा झोला बोकेर नि यति चाँडै यहाँ माथि आइसकेँ, दिदीहरूलाई पुरै लेक लागेर तल गाह्रो भइरहेछ। अनि के यहाँनिर घोडाहरूको पुरै मन लाग्दै प्राइस हुने रहेछ क्या गाइज। कसैले भन्छ 5000, कसैले 15,000, कसैले उस्तै परे तलबाट 5000 पनि ल्याइदिने रहेछ। यहाँबाट जम्मा पहिला 3000 भनेको हुँदैन, 2500 भन्यो। अनि हामीले त नचढ्ने भनेपछि 1000 रुपियाँमा लगिदिन्छु भने त्यस्तो प्राइस हुने रहेछ क्या। सो तपाईँहरू आउँदाखेरि नि मस्त सक्या बार्गेनिङ गर्नुहोस्, अनि जहाँ पनि फेरि एक ठाउँमा मात्र होइन, अनि प्राइस सोधेर मात्र खानुहोस् केही खानु भने, नत्र भने त मन लाग्दै प्राइस लेखिदिन्छ यहाँनिर। उस्तै पऱ्यो त प्राइस सोध्यो भने नि चुप लाएर बस्छ, अनि पछि ड्याङ्ग प्राइस लेखिदिन्छ, अनि ढुङ्गानी नै महँगो छ भनेर लगाइदिन्छ क्या। सो त्यो झमेलामा चाहिँ नपर्नुहोस् भन्छु म चाहिँ। सो हामी चाहिँ यहाँ 15 मिनट जति रेस्ट गऱ्यौँ, अब चाहिँ फेरि लाग्छौँ।
यहाँबाट चाहिँ सिधै ओह्रालो छ, ल ओह्रालो पनि देखाउन नमिल्ने भइसक्यो यस्तो त्यो कुहिरोले। सो अब चाहिँ हामी यहाँ जान्छौँ। हाम्रो सानीलाई चाहिँ लास्टै गाह्रो भयो, एकछिन रेस्ट गर्नुभयो। सो हामी चाहिँ कुरेर बस्यौँ 15 मिनट जति। सो अब चाहिँ जानु लागेको गाइज। धन्न हामीले त्यो औषधि सौषधि हालेर ल्याएको थियौँ, त्यही भएर औषधि एकचोटि लिनुभयो। सो जाउँ।
गाइज, मैले भनेको थिएँ नि यहाँ चाहिँ मौसम छिटो छिटो परिवर्तन भइहाल्छ भनेर। सो अघिसम्म कुहिरो मात्र लागेको थियो अनि एकैछिनमा पानी पनि पर्न थाल्यो। धन्न हामीले रेनकोट ल्याएको त्यसैले अलिकति सजिलो चाहिँ भयो।
थियो।
सो बुद्ध मन्दिरबाट लगातार 3 घन्टा हिँडिसकेपछि चाहिँ ठ्याक्कै पुग्यौँ हामी गोसाईकुण्ड।
कति चिसो हो यो, बाफ रे। सो हामी आइपुग्यौँ गोसाईकुण्ड ठ्याक्कै 5 बजे। यस्तो चिसो छ यहाँनिर, माइनसमा होला कि। सो यति धेरै जाडो छ गाइज, यति धेरै जाडो छ। अनि यहाँनिर 4वटा होटल रहेछ होइन, अनि यहाँ चाहिँ पालो पालो हुँदो रहेछ, 6 दिनमा एउटा होटल खोल्ने। सो अनि यहाँनिरको फिक्स रेट फेरि यति धेरै एक्सपेन्सिभ। नर्मल खाना र बस्नलाई मात्र तपाईँको 1600 न त्यस्तो केही पनि छैन क्या खास। र पनि बाफ्रे मलाई कस्तो चिसो भयो, म बोल्नै सक्दिनँ, भित्रै जान्छु नि। सो यस्तो छ क्या, कुहिरोले केही देखा भए मरिजाउँ। महँगो त्यस्तै, एउटा चियाको 100 रुपियाँ। बाफ्रे के होला यस्तो, यो बत्ती पनि छैन अनि यति धेरै जाडो छ यहाँनिर। सो हामी चाहिँ खाना खान आएको, रुममा बत्ती पनि छैन किनकि यहाँनिर चाहिँ लाइन रहेनछ अनि सोलरले काम गर्ने रहेछ। सो खाना खाने टाइम भयो तर जाडोले मर्न लाग्यो म।
सो रातको 8 बजे चाहिँ हामीले खानासाना खायौँ अनि जाडो यति धेरै अनि थकान यति धेरै कि हामी घपलक्कै सुतेर एकैचोटि बिहान उठ्यौँ गाइज।
नमस्ते गोसाइकुण्ड।
सो बिहानको गोसाईकुण्डको यो भ्यू देखेर चाहिँ it's feel like a heaven guys. So बिहान उठ्ने बित्तिकै बिहानको 7 बजे चाहिँ चिया पनि नखाइकन चाहिँ हामी गोसाईकुण्डमा पुग्यौँ। सो गोसाईकुण्डमा 3 चोटि डुबुल्की मारिसकेपछि हाम्रो पूजा पनि सुरु भयो। सो यो गोसाईकुण्ड तालको उत्पत्तिको बारेमा चाहिँ पौराणिक कथा अनुसार चाहिँ जब अमृत र अमूल्य रत्नहरू पाउन देवता र असुरहरू मिली समुद्र मन्थन गरिएको थियो अरे। अनि त्यो समुद्र मन्थन गर्ने बखतमा चाहिँ त्यहाँनिर एउटा विष पनि उत्पत्ति भएको थियो अरे।
अनि कि
जुन विष उत्पत्ति हुन साथ चाहिँ देवता र असुरहरू चाहिँ छटपटिन थाले रे क्या त्यो विषको कारणले।
सो यो
सबै देखिसकेपछि चाहिँ भगवान शिवले त्यो विष चाहिँ सबै आफैले पिउने भयो अरे। अनि त्यो विष चाहिँ एकदमै धेरै विषालु भएको कारणले भगवान शिव पनि एकदमै धेरै छटपटिन थाल्नु भयो अरे।
के त्यसैले
त्यसैले त्यो विषको राग शान्त पार्न चाहिँ भगवान शिव पर्वत आएर आफ्नो त्रिशूलले रोपेर पानी निकाल्नु भयो अरे। अनि त्यो पानी पिएपछि चाहिँ विष पनि शान्त भयो अरे।
अनि
त्यो त्रिशूलको प्रहारबाट निस्केको जलबाट चाहिँ यो गोसाईकुण्डको उत्पत्ति भएको रे भन्ने भनाइ चाहिँ रहेछ गाइस।
सो
धार्मिक मान्यता अनुसार गोसाईकुण्डलाई चाहिँ भगवान शिवको महिमा भनेर पुज्ने गरिँदो रहेछ। अनि यो गोसाईकुण्डमा आएर नुहाए मात्र पनि हाम्रो दुःख पीडा पापहरू चाहिँ सबै पखालेर जान्छ रे भन्ने पनि भन्दा रहेछन्।
अनि
हाम्रो जुन पितृहरू हुन्छ नि हो, उहाँहरूको चाहिँ अनुहार मात्र सम्झेर यो गोसाईकुण्डमा हेरिदियो भने पनि उहाँहरू चाहिँ स्वर्गमा बास हुन्छ अरे क्या उहाँहरूको चाहिँ।
सो
त्यही भएर पनि होला धार्मिक दृष्टिकोणले चाहिँ गोसाईकुण्ड एकदमै धेरै महत्त्वपूर्ण ठाउँ हो गाइस।
सो गाइज हामी छौँ गोसाइकुण्डमा। अनि बिहान बिहानै उठेर हामी चाहिँ गोसाइकुण्डमा गएर मस्त नुहाएर आएर अनि फेरि चिया खाएर फेरि जान लागेको क्या, फोटोसोटो भिडियो सिडियो लिनको लागि। अनि मस्त मस्त जाडो थियो, अहिले त मस्त घाम लागेको छ। अनि यति दामी ठाउँ कि guys, feel like a heaven. Just म यति मात्र भन्छु कि feel like a heaven. So यो चाहिँ गोसाइकुण्डको होटलहरू होइन, अनि यहाँनिर चाहिँ चारवटा, टोटल चारवटा होटलहरू रहेछ। अनि इफ तपाईँहरू गोसाइकुण्ड आउनुहुन्छ भने चाहिँ, आउँदै हुनुहुन्छ भने चाहिँ नर्मली तपाईँहरू चाहिँ यहाँ बस्न नआउनु क्या, 2 दिन छुट्टा 3 दिन छुट्याउनै पर्छ गाइज। सकेसम्म एक दिनमै आउनुहुन्छ भने पनि अलिक तलै बस्नु, किनकि यहाँनिर आइसकेपछि चाहिँ यहाँ के रहेछ भने यहाँ छ चारवटा होटल होइन। अनि होटलको चाहिँ यो अफ सिजनमा चाहिँ पुरै पालै पालो हुने रहेछ। यो चाहिँ 6 दिन, त्यो 6 दिन, अनि अर्को 6 दिन, अर्को 6 दिन, त्यो 6-6 दिन पालै पालो खोल्ने रहेछ। सो त्यही भएर यहाँ कम्पिटिसन भन्ने छैन, फिक्स रेट हुन्छ। पर पर्सन 1600 रुपियाँ लिन्छ। खाना पनि त्यस्तो गतिलो छैन अनि बस्न पनि राम्रो छैन क्या खासै। सो त्यही भएर तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ म यहाँनिर बस्न चाहिँ रिकमेन्ड गर्दिनँ गाइज। सो त्यही नै हो, हामी चाहिँ हिजो यहाँनिर दर्शन गर्ने भन्ने हिसाबले नै आएको, तर दर्शन गर्नु त के आएर घपलक्कै सुत्यो हो। म त लिटरली त्यस्तो गाह्रो भएको मलाई त। सो त्यही नै हो। सो एकचोटि चाहिँ हेर्न आउनै पर्ने ठाउँ, ल यही नै हो। सो हामी बसेको होटल चाहिँ यो अनि यो। अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यो, 10 बज्यो। सो खानासाना चाहिँ खाएको छैन, हामी चाहिँ तल लौरी विनायक हो कि कहाँ भन्ने ठाउँमा गएर खानासाना खाने भयो।
सो हाम्रो मम्मीहरू चाहिँ हिँडिसक्नु भयो अनि हामीले चाहिँ यहाँ दुई चारवटा टिकटक बनायौँ, फोटोसोटो खिच्यौँ। अब चाहिँ जानु लागेको, सानी उता गइसक्यो।
के अरे यसको नाम?
सो let's go. यहाँबाट यस्तो मजाको भैरव कुण्ड देखिन्छ, उतापट्टि चाहिँ रहेछ गोसाई कुण्ड। सो एकदम रमाइलो छ गाइस, do visit. हामी बसेको होटल चाहिँ आजको यो। सो एकदमै आउनै पर्ने ठाउँ गोसाई कुण्ड। This is our Gosaikunda vlog. अनि यति बेरसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा thank you so much for watching. यति नै भन्दै म चाहिँ आजको हाम्रो यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.